आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णमा स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्ला मिक्लाजुङ् गाउँपालिका वडा नम्बर 6 मा रहेको नमुना सामुदायिक वन उपभोक्ता समूहको कार्यालयभित्र छौँ र आज हामी यसै सामुदायिक वनका गतिविधि बारेमा रहेर सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। र आज हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हामीले यही सामुदायिक वनका अध्यक्ष श्री युवराज गौतम सरलाई हामीले निमन्त्रणा गरेका छौँ र हामी आज यो कार्यक्रममा यस वनले अहिलेसम्म गरेका गतिविधिहरू बारेमा चाहिँ यहाँहरू समक्ष केही कुराकानीहरू राख्ने क्रममा छौँ। अध्यक्षज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
स्वागत छ, नमस्कार।
यो हाम्रो नमुना सामुदायिक वन एउटा नामले पनि बडा राम्रो, नमुना भन्न बित्तिकै अब धेरै रमाइलो जस्तो लाग्ने खालको एउटा नाम राख्नुभएको रहेछ। यो हाम्रो नमुना सामुदायिक वनको गतिविधि बारेमा बताइदिनुहोस् न।
नमुना सामुदायिक वनको गतिविधि बारेमा यो राष्ट्रपति चुरे भावरको क्षेत्रभित्र पर्छ र चुरे पर्वतको ठ्याक्कै काखमा पर्छ। यसको भूगोल मध्य पहाडी भागदेखि लिएर तराईका गर्मी क्षेत्रमा पाउने वनस्पति तथा जीवजन्तुहरू यहाँ पाइन्छ। लगभग यहाँका आम गाउँवासीहरू खेतीपातीमा निर्भर छन्। सरल स्वभावका र मेहनत गर्नुपर्छ, मेहनतलाई प्राथमिकता दिने किसिमका उपभोक्ताहरू हुनुहुन्छ यहाँ। र यहाँ विशेष गरेर अहिलेको परिप्रेक्ष्यमा राजनीति परिप्रेक्ष्यलाई हेर्ने हो भने पार्टीमा तछाड मछाड यो भावना छ, तर यहाँ एकता अहिलेसम्म कायम छ। निर्वाचन ताक आफ्नो पार्टी आफू आस्था लाग्ने जहाँ जहाँ जानुहुन्छ त्यसमा खोजी नीति त्यो पार्टीमा त्यसले त्यो सहयोग गरेर कुनै के गर्यो अरे भन्ने अन्यतिर सुन्न पाइन्छ, तर त्यो यहाँ सुन्न पाइँदैन। अनि यो वनको कुनै पनि सामूहिक काममा लो यसरी आउनु पर्यो, यहाँ सुनिदिनु पर्यो, परामर्श दिनु पर्यो, सरसल्लाह दिनु पर्यो, यहाँ अहिले निकास अवरुद्ध भएको छ, यो निकासका लागि के गरौँ भन्दाखेरि त्यो निकासहरू उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो बुद्धि र क्षमता अनुसारको सहयोग पाइराखेका छौँ। र अलिकति यहाँनिर वनस्पति हुर्किने कुरामा चाहिँ भूगोल अलिकति त्यस्तै भएको भएर सुक्खा मौसममा पानीको अलिक अभाव चाहिँ छ। त्यसले गर्दाखेरि प्रकृतिले जो पहिले हुर्कायो ती बिरुवाहरू त यथावत छन्। नयाँ बिरुवा हुर्काउने क्रममा चाहिँ फागुन चैत वैशाखसम्म अत्यन्तै सुक्खा जमिन पर्ने हुँदा र पानीको स्रोतको कमी भएकोले बिरुवाहरूलाई सन्तुष्टसँग हुर्काउन भने हामी अलिकति सकेका छैनौँ।
जस्तो यहाँहरूको यो सामुदायिक वनमा रहेर हजुरले काम गरिरहँदाखेरि अहिलेको यो लगभग अहिलेको समयमा यो हाम्रो वनमा आश्रित उपभोक्ताहरू जति हुनुहुन्छ, कृषि पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूको सेवा सुविधाको लागि हाम्रो यो संस्थाले के कस्ता सहयोगहरू गरेको छ?
अब यो सहयोग भन्दा पनि अब यहाँ उसको वनस्पति बारेमा चाहिँ बोल्दा बोल्दै अलिकति यहाँनिर कुरो ऊ भयो। अब वनस्पतिहरूमा यहाँ विशेष पाइने वनस्पतिहरू यहीँको लोकल रैथाने वनस्पतिहरू नै अलिकति सजाउँछ। जस्तो मानिलिउँ साल, साज, बोटधैँरो, जमुना, यस्तै यस्तै चिजहरू छन् यहाँ। अनि अब अघि भनिहालेँ पहाडको मध्य भागदेखि तराईको उष्ण भागसम्म पाइने जीवजन्तु तथा अन्य जनावरहरू पाइन्छ। अब यो राहतको कुरो तपाईँले अहिले जुन भन्नुभयो, यसमा हामीले के गरेका छौँ भनेदेखि अब चाहे विपन्न होस् चाहे सम्पन्न होस्, यो हाम्रो नमुनाले दाह संस्कारका लागि निःशुल्क दाउरा दिएको छ। अनि त्यो परिवार हामीले, अनि अर्को कुरा, यदि त्यो परिवारसँग परामर्श लेखाइ आर्थिक कठिनाइ छ भनौँ भने हाम्रो उपभोक्ता नै परेन, हाम्रो उपभोक्ता परिवारको सदस्य नै भए पनि मरिमरा भयो भने हामीले 5000 रुपियाँ राहत स्वरूप दिने गरेका छौँ। अब उपभोक्ता को मृत्यु हुँदा त दिन्छौँ दिन्छौँ नै, तर उहाँहरूको परामर्श चाहिँ हामी चन्दा लिँदैनौँ भन्नुभयो भने जबरजस्ती चाहिँ गर्दैनौँ, तर उहाँहरूको चाहना भयो भने हामी 5000 रुपियाँ हामीले दिएका छौँ। अनि जस्तो पीडित, जस्तो दीर्घ रोग पीडितहरू छन् भनेदेखि वनमा प्रवेश गरेको छैन त इच्छा छ, चाहना छ, तर दीर्घ रोगको कारणले उसले उसँग आफूसँग पैसो छैन भने हामीले निःशुल्क पनि वनमा समावेश गरेका छौँ। हाम्रो अनि अत्यन्तै त्यसरी नाजुक अवस्था भएको हाम्रो उपभोक्ताभित्र हामीले 10,000 रुपियाँसम्म उपचारका लागि सामाजिक सहयोग गरेका छौँ। त्यो हामीले त्यो दिने गरेका छौँ। अन्य अरू कुरोमा कोही उपभोक्ताहरूले घर बनाउन मन छ, पैसा छैन, काठ किन्न छैन भनेर गरिबी रेखा मुनि छ अथवा दीर्घ रोगी छ, घर बनाउन चाह्यो भने उसलाई घर बनाउने काठ निःशुल्क पनि हामीले दिने व्यवस्था गरेका छौँ। तर त्यसरी निःशुल्क माग्न चाहिँ अहिलेसम्म उपभोक्ताहरू आउनुभएको छैन। अब यहाँबाट उता फेरि आउनुभयो भने चाहिँ अब समयको कुरो अहिले त म भन्न सक्दिनँ। अथवा मेरो कालमा लगभग दुईचोटि काठ बाँडियो म अध्यक्ष भइकन, तर अहिलेसम्म निःशुल्क भनेर माग्न आउनुभएको छैन।
जस्तो यहाँहरूले अहिलेसम्म यो सामाजिक हितमा वन विकासमा लगानी गर्दै गर्दाखेरि गरिबी न्यूनीकरणमा जुन कुराहरू यहाँले अलिकति त थोरै भनिदिनु भयो, यो गरिबी न्यूनीकरणको लागि आत्मनिर्भर बन्न, स्वरोजगार बन्नको लागि चाहिँ यहाँहरूले अहिलेसम्म के कस्ता तालिमहरूको यहाँ तालिमहरू सञ्चालन गरेर यहाँका मान्छेहरूलाई सिप विकासको लागि के कस्ता सेवा सुविधा दिनुभएको छ?
सिप विकासमा हामीले खासै त्यस्तो दिएका त हामी छैनौँ। एकचोटि हामी कुरो चाहिँ चलेको हो होइन, तर यहाँनिर अधिकांश उपभोक्ताहरूको मागमा आयो भने त्यो एउटा सिपमूलक कामले महिनामा 2000 रुपियाँको आम्दानी होला, यस्तो यसमा जीवन चल्दैन, विदेशै जाने भने अब छोरा मान्छेहरू लगभग लगभग युवा पिँढीको मान्छेहरू विदेशतिरै पलायन भएको छ।
यस्तो छ नि त, विदेशतिर जान पनि तपाईँको अलिकति सिप सिकेर गयो, आफ्नो ट्रेड लिएर एउटा गयो, सर्टिफिकेट छ, कुनै काम सिकेको छ भने उहाँहरूलाई गएर लेबरमै काम गर्नुपर्ने बाध्यता हुँदैन, विभिन्न आफ्नो सिप अनुसारको काम उहाँहरूले पाउने अवस्था हुन्छ नि त।
त्यसमा उहाँहरूले कोही प्लम्बिङ, कोही स्टिल फिक्चरहरू, कोही कन्स्ट्रक्सनमा अधिकांश प्राय गरेर स्काफोल्डर यस्तै यस्तै कामहरूमा जानुभएको छ। अब गृहस्थीहरूको उताबाट आउने जुन खर्च पानी त्यसैले र पशुपालन, खेतीपाती यही नै चलेको छ।
जस्तो यहाँहरूले काम गर्दै रहँदा, यो क्षेत्रमा रहेर काम गर्दै रहँदा विभिन्न बाधा अडचनहरू, कति अप्ठ्यारा, सहजता, यस्ता परिस्थिति आयो होलान्। यो परिस्थितिमा यहाँहरू कसरी गुजार्दै हुनुहुन्छ यसलाई?
खासै त्यस्तो परिस्थिति त सिर्जना भएको छैन नै भन्नुपर्छ। अन्य अन्य अरू अरू वनकोतिरको म कता कति जाँदाखेरि यी कुरामा सरसल्लाह आदान प्रदान, विचार आदान प्रदान गर्ने कुराहरूमा म कुरो राख्छु, जिज्ञासाहरू राख्छु होइन। तर यहाँनिर खासै हाम्रो त्यस्तो बाधा अवरोध भने त आम उपभोक्ताबाट बाधा अवरोध हुनु विशेषतः बढी गरेर यस्तैमा मात्रै हुने हो, तर त्यो छैन। हाम्रो एकरूपता नै छ। अनि खासै त्यस्तो बाधा अवरोध कठिनाइहरू अनि सरकार निकायबाट स्थानीय यो के भन्छ सब डिभिजन कार्यालयबाट जो कर्मचारीहरू आउनुहुन्छ उहाँहरूसँग नि परामर्श गर्दाखेरि अहिलेसम्म त्यस्तो तितो क्षणको आभास हामीलाई भएको छैन।
हजुरहरूले यो सामुदायिक वनमा चरीचरन, यो घाँस दाउराहरू, वन्यजन्तु चोरी सिकारी, चोरी तस्करी धेरै छ भन्ने सुनिन्छ। यसको बारेमा चाहिँ यहाँको के छ भनाइ?
यो चोरी तस्करी त यहाँनिर चोरी तस्करी वन्यजन्तुकै चाहिँ चोरी तस्करी छ, यसलाई चाहिँ हामीले पनि कन्ट्रोल गरेका छैन। यो एकचोटि हाम्रो यो मिक्लाजुङ भरिको सम्पूर्ण उपभोक्ता समितिहरूको संयुक्त बैठक पनि हाम्रो घुम्ते टोली मार्फत एक वर्ष जति हाम्रो बैठकहरू पनि भयो। अब यो बैठकमा पनि कुराहरू उठे। अब यहाँनिर खुल्ला चरीचरण भनेको यहाँका अधिकांश बसोबास गर्ने मानिसहरूको मूल आधार जङ्गल चरीचरण नै हो। पशुपालनका लागि बाख्रा भयो, भैँसी भए, गाई भए, गोरु भए, होइन। अब त्यसो गर्दा चाहिँ अब हामीभन्दा पहिलेदेखि नै बसोबास उमेरको हदमा नै हामीभन्दा बुढोपाकोहरू हुनुहुन्छ। अब यो बुढोपाको उहाँहरूको सम्मान गर्नुपर्ने जिउँदो इतिहास हो। उहाँहरूलाई चाहिँ नि हामीले सम्झाउने त्यो एक किसिमको छापै बसेको हुँदो रहेछ। त्यो छापलाई मेट्नलाई अलिक कठिनै छ। खुल्लम खुल्ला चरीचरणलाई रोक्न हामीले सकेका छैनौँ। जङ्गलमा घाँसे बिरुवाहरू काटिन्थ्यो, घाँसका बिरुवाहरू काटिन्थ्यो, जथाभावी काटिन्थ्यो। त्यसलाई चाहिँ हामीले बुढोपाको नभनिकन समातेर लिएर हामीले सम्झाएर पठायौँ। आउन नमाने पनि त्यसलाई समातेर ल्याएर भए पनि यहाँ राखेर इज्जत साथ राखेर तपाईँले हामीलाई सिकाउनु पर्नेमा हामीले तपाईँलाई सिकाउँदा तपाईँलाई लाज भयो कि भएन? यो रुख त तपाईँले काट्नुभयो, एकचोटिलाई त तपाईँले तपाईँका बाख्राको पेट भर्नुभयो, तर आगम तपाईँलाई घाँस चाहिन्छ कि छैन, त्यो रुखबाट फेरि घाँस कति साल लिनुहुन्छ तपाईँ भनेर यथार्थमा यसरी दर्शाएपछि अहिले घाँसे बिरुवाहरू चाहिँ काटिन बन्द भयो।
अब यहाँहरूको यो सामुदायिक वन, अब यहाँले चरीचरन त रोक्न नसक्ने कुरो अब पहिलेको पुरानो छाप बसेकोले गर्दा त्यसलाई बन्द गर्न सकिएन भन्नुभएको छ। जुन यहाँ अहिले जति पनि घाँस दाउराहरू लिन जानुहुन्छ यहाँका उपभोक्ताहरू, उहाँहरूलाई चाहिँ दिनको हप्ताको हिसाबमा अथवा के कस्तो तरिकाले चाहिँ उहाँहरूलाई घाँस दाउरा दिने गर्नुभएको छ?
हाम्रो उपभोक्ताहरूलाई वर्षको 12 महिना दाउरामा हामीले प्रतिबन्ध लगाएका छैनौँ, दाउरा खोज्न पाउनुहुन्छ। साथसाथै हामी दुईजना चौकीदार राखेका छौँ। दाउरा खोज्ने हुलीहरू पस्यो भने त्यो हुलीहरूको चेक गर्नु, काँचो बोट बिरुवाहरू काँचो दाउराहरू काटिएको भेटियो भने उपभोक्ता भए पनि नसमाउनु। स्वयं म नै दाउरा लिन गएर मैले नै काँचो काटेको रहेछु, लडेको होस् चाहे जे होस्, काँचो काटेको रहेछु, मलाई पनि तिमीहरूले नछोड्नु भनेर हामीले यहाँ चौकीदारहरूलाई चाहिँ खबरदारी सजग गराएका छौँ। र दाउराका लागि वर्षको 12 महिना यहाँ बार बन्देज छैन।
यहाँहरूको यो सामुदायिक वनले विधानमा के कति काठ पाउने र यहाँहरूले अहिले पाउँदै गर्नुभएको काठहरू के कति छ, अनि यहाँको जुन यो काठहरू बिक्री गर्नुहुन्छ, काठ दाउराहरू, यो बिक्री चाहिँ के कस्तो दर रेटमा यहाँका उपभोक्ताहरूले पाउनुहुन्छ?
अब यो काठ दाउरा भनेको अहिलेसम्म हामीले पहिलो कुरो त हामीले बाहिरी रेटमा बेचेका छैनौँ। अहिले पनि जति छ आन्तरिक खपतै भएको छ। अनि अब सालजात चाहिँ अलिक कमी भएको भएर प्रति उपभोक्तामा के कति पर्छ क्युबिकको हिसाबले त्योभन्दा बढी पुग्दैन, त्यति नै लानुहोस् भन्दा उहाँहरू मान्नुभएको छ। अन्य अरू कुकाठहरूबाट चाहिँ नि उहाँहरूको आवश्यकता के कति हो, आवश्यकता परिपूर्ति हुने गरी दिएका छौँ। अब साललाई चाहिँ छ तपाईँको 1350, करमलाई 700, बोट धैँरोलाई 400। यो खासै हाम्रो त्यत्रो धेरै ठुलो आम्दानी छैन।
हस् त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा हजुरको अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभएकोमा हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ आएर यो मैले जाने बुझेसम्मको यहाँले राखेको जिज्ञासाको उत्तर त दिएँ। अब कतिपय उत्तर सुहाउँदो किसिमको मनमा नलाग्न पनि सक्छ होला, यसका लागि पनि म क्षमा प्रार्थी छु। साथै यो मिडियाबाट प्रचार प्रसार हुने कार्यमा आम हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा काहीँ तिता मिठा बोलीमा मिठास नभए पनि वास्तविक यथार्थ कुरो सही भने या गलत भने त्यो पनि सरसल्लाह सुझावहरू दिनुहोला। किनकि जीवनमा गल्ती गर्ने मान्छेले नै हो र सुधार पनि मान्छेले नै गर्नुपर्छ। यहाँ आएर सोधिदिनु भएको भए यहाँहरूलाई पनि यो बर्खाको बेला चुहुँदो गर्मी, यस्तो बाफिलो गर्मीमा यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि धन्यवाद। लगायत यहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद। अरू त अब के भनौँ, धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम। आज हामी यो नमुना सामुदायिक वनका उपभोक्ता समूहका जुन अध्यक्ष हुनुहुन्छ श्री युवराज गौतम, उहाँसँगको छोटो मिठो कुराकानी हामीले सकेर यहाँहरूसँग जुन तिता मिठा कुराहरू हामीबाट भए, यहाँलाई जे जसरी भए पनि यो सङ्घ संस्था चलाउनको लागि उहाँले गर्नुभएको भूमिका र यहाँका सम्पूर्ण उपभोक्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूको साथ सहयोग उहाँले पाइरहेको बताउँदै हाम्रो कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ र हामी पनि हाम्रो यो कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो कार्यक्रमलाई जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ हाम्रो यो कार्यक्रमलाई फलो गरिदिनु होला र हाम्रो यो कार्यक्रम के कस्तो लाग्छ यहाँहरूले कमेन्ट मार्फत हामीलाई अझ राम्रो बनाउनका लागि सहयोग गरिदिनु हुनेछ। लाइक, कमेन्ट र सेयर गरेर भन्दै हाम्रो आजको यो कार्यक्रम यहीँ बिट मार्नको लागि हाम्रा प्राविधिक मित्र विवेक चौधरीसँग अनुमति माग्दै म नगेन्द्र कार्की बिदा हुन चाहन्छु। हस्त, नमस्ते।